ललितपुर हरिसिद्धिकी मिठु महर्जन धान काट्न र भित्र्याउन व्यस्त छिन् र यसपालि विगत वर्षभन्दा बढी धान फलेकोमा उनी खुसी पनि छिन्। यस्तै खुसीमा छिन् मिना डङ्गोल पनि। खेतमा राम्रो धान फलेपछि ललितपुरकै मिनाले धान रोप्दा ताकाका दुःख भुलेकी छिन्।
लास्टमा पनि पानी पर्या भएर अलिकति चाहिँ टल्या पनि थिएन, राम्रो पनि फलेको छ।
यसो विगत वर्षभन्दा हैन राम्रै देखिरहेको छु म पनि, राम्रै छ, उत्पादन पनि राम्रै होला।
ललितपुरका किसान मिठु र मिना जस्तै अहिले देशभरका धान उत्पादक किसान खुसी छन्। कारण यो वर्ष देशभर धान उत्पादन अहिलेसम्मकै बढी भएको छ। यो वर्ष हालसम्मकै उच्च परिमाणमा धान उत्पादन हुने सरकारले प्रक्षेपण गरेको छ। तपाई टिभी स्क्रिनमा 3 वर्षको धान उत्पादनको अवस्था हेरिरहनु भएको छ। यस वर्ष 14,40,000 हेक्टर जमिनमा धान रोपिएको थियो। देशभर 15 लाख हेक्टर जमिनमा धान खेती गर्न सकिने अवस्था छ। यस वर्ष धान उत्पादन वृद्धिका पछाडि धान रोपाइँको क्षेत्रफलमा वृद्धि, समयमै पर्याप्त वर्षा, किसानलाई समयमै मल र रोग किराको संक्रमण नदेखिनु जस्ता कारणले काम गरेको सरकारी अधिकारीको भनाइ छ।
र यो वर्ष रोग किराको प्रकोप पनि त्यस्तो व्यापक रूपमा चाहिँ देखिएन। तसर्थ यो तीनवटा कारणहरूले गर्दाखेरि यो वर्ष लगभग हामी क्षेत्रफलको तुलनामा र समयमा रोप्न सकिएको हिसाबले गत वर्षको तुलनामा 7 देखि 10% सम्म चाहिँ उत्पादन वृद्धि हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
धान उत्पादन बढे पनि चामल आयातमा सरकार असफल भएको धान विज्ञको आरोप छ।
यता खाद्यान्न सरप्लस भनेको छ 5-6 वर्षको डाटा हेर्नुभयो भने यता धान चाहिँ नि फेरि 2 अर्बको धान चामल आयात गर्छौँ भन्नु। हाम्रो धेरै उत्पादन चाहिँ नि मोटो धान चामल उत्पादन हुन्छ देशमा। त्यस हुनाले मसिनो मात्रको धेरै त्यो आयात भइरह भएर त्यो 2 अर्ब भन्ने कुरा नि गयो हुनाले अब देशले पनि सरकारले पनि अब यहाँ के गर्नु पर्यो भने त्यो मसिनो जातको धानको विकास गर्ने नार्क अनुसन्धानमा जोड दिने।
विज्ञले लगाएको आरोपलाई भन्सार विभागको तथ्याङ्कले पुष्टि गर्छ। चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 7.5 अर्बको चामल आयात भइसकेको छ। कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रले 27.4% हिस्सा ओगटेको छ र कृषि क्षेत्रमा 22% योगदान धानको छ। त्यसैले धानको उत्पादन वृद्धिले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव त पार्छ नै, यसका साथै सरकारले तय गरेको 8% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न पनि यसले सहयोग पुर्याउनेछ। त्यसैले सरकारले किसान मैत्री योजना ल्याएर कृषिलाई प्राथमिकतामा राख्ने हो भने किसानको मात्रै होइन सरकारको पनि हित हुनेछ। क्यामेरामा ओमा कार्कीका साथमा विनोद आचार्यको रिपोर्ट।